नमस्कार, विशेष सन्दर्भमा यहाँलाई स्वागत छ। म धर्मराज भट्ट। आज मसँग हुनुहुन्छ शम्भु प्रसाद ढकाल। उहाँ झापा 4बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हुनुहुन्छ, कृषि समितिका सदस्य पनि। मान्यज्यू नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
कस्तो हुँदैछ सांसद बनिसके पश्चातको अनुभूति, अनुभव? सरकार यहाँहरूको नेतृत्वमा छ।
धेरै लामो अनुभव गर्न त पाएका छैनौँ, अनुभव गर्न नपाएपछि धेरै अनुभूतिहरू सम्प्रेषण गर्ने अवस्था रहेन। तर एउटा ऊर्जा, एउटा इच्छा शक्तिबाट प्रेरित भएर हामी उपस्थित भएका हौँ र एउटा अपेक्षा र भरोसाले हामीलाई यहाँ पठाएका हुन् मतदाताले, एउटा विद्रोह गरेर यहाँ पठाएका हुन्। त्यो भरोसा, त्यो अपेक्षा नटुट्ने गरी कसरी काम गर्न सकिन्छ, कसरी विधायकी भूमिकामा र संसदीय समितिमा भूमिका निर्वाह गर्न सकिन्छ भन्नेतर्फ हामी एकदमै सचेत छौँ र ऊर्जाशील छौँ, त्यसरी काम गर्दैछौँ।
सरकारको ऊर्जा चाहिँ बाहिर भने जस्तो धेरैले चाहिँ यो ऊर्जा धेर भयो, अलिक घटाउनु पर्यो, यतिसम्म पनि चाहिएको होइन भनेर भन्छन्। धेरैले चाहिँ अलिक सङ्गति मिलेको छैन, सङ्गति मिलाइदियो भने यो ऊर्जा ठिक छ भन्नेहरू पनि छन्। तपाईँका नजरमा चाहिँ सरकारको ऊर्जा कहाँनिर हो?
विषयअनुसार बहस गर्दा अलिक स्वाद आउँछ होला जस्तो लाग्छ। अब यहाँले के विषयमा सङ्केत गर्न खोज्नुभयो?
विषयवस्तुमा म आउँछु। समग्रतामा यो 40 दिनलाई हेऱ्यो भने
काम त गर्नुपर्छ। हामी आज 35 वर्ष यो देशको आयुमाथि अन्याय भयो, नेपाली जनताको चाहनामाथि अन्याय भयो। सम्भवतः तपाईँ जन्मिनु भएको थिएन होला र तपाईँ अहिले यो देशको प्रधानमन्त्री बन्न लायक बन्नुभयो। त्यो लामो आयु त्यो फर्केर आउँदैन। त्यसले गर्दा त्यो सुस्ततामा, त्यो कछुवाको गतिमा हामी जसरी गयौँ, सबै कुरा गलतै मात्रै भयो, हुँदै नभएको भन्ने दृष्टिकोणबाट पनि कुरा बहस गर्नु हुँदैन। तर त्यसरी हामी यस्तो सुस्त गतिमा हिँड्यौँ कि जुन पुग्नुपर्ने लामो बाटो छ, साह्रै थोरै यात्रा तय गरिएको छ, साह्रै धेरै यात्रा गर्नु छ, त्यहाँ त्यही गतिमा हिँडेर अथवा सामान्य गतिमा हिँडेर त पुगिँदैन। गति जब बढाइन्छ कहिलेकाहीँ लड्न सकिन्छ, कहिलेकाहीँ चिप्लिन सकिन्छ, थाक्न सकिन्छ, श्वास बढ्न सक्छ। गति त बढाउनै पर्छ, गति कमजोर गरेर हामी गन्तव्यमा पुग्दैनौँ।
तपाईँ सार्वभौम संसदको एउटा सांसद भएको नाताले मलाई चाहिँ तपाईँको क्षेत्राधिकारमा कतै सरकारले हस्तक्षेप गर्यो कि त्यसमा तपाईँ कतिको दुखी हुनुहुन्छ? किनभने यसपटकको संसदको निर्वाचनको सन्दर्भमा हेर्ने हो भने माहौल कस्तो थियो भने सांसद भन्ने व्यक्ति चाहिँ विकासे ठेकेदार होइन, त्यो कानुन बनाउने मान्छे हो भनेर भनिरहँदा तपाईँहरूले कानुन बनाउने जिम्मा पनि केपी ओलीले 40-45 कानुन बनाएका रहेछन् अध्यादेशबाट। यो सरकारले सरकार बनेको 1.5 महिना अवधिमै 140 आसपास कानुनहरू अध्यादेश मार्फत संशोधन गरेछ। तपाईँको अधिकार हनन भएन?
सामान्यतया त्यसरी बहस गरिन्छ, गरिँदो रहेछ र संसद नचलेको अवस्थामा र सरकारले आफ्ना गति तय गर्नका निमित्त, अप्ठ्याराहरू फुकाउनका निमित्त, काम कारबाहीलाई सहज बनाउनको निमित्त, नागरिकलाई सेवा गर्नको निमित्त जहाँ जहाँ अप्ठ्यारो छ अस्थायी रूपमा अथवा अध्यादेश मार्फत काम गर्न सक्नेछ भनिएको छ र त्यो हेर्दाखेरि हो कि जस्तो पनि लाग्छ। तथापि त्यो जुन अध्यादेशहरू आज चाहिँ सरकारले छिटो काम गर्न, तत्काल काम गर्न, गाँठो फुकाउनलाई भनेर लिएर आएको छ, आउने त हामी कहीँ हो त? 60 दिनभित्रमा अथवा संसद चलेपछि आउने त संसदमै हो। बहस गर्ने, पास गर्ने र नगर्ने काम त हाम्रैमा हो। अगाडि कि पछाडि भन्ने हो कि डाँडापारी कि डाँडापारी भन्ने हो कि?
संविधानले भनेको आपतकालीन व्यवस्था र सरकारलाई आइलागेको तत्काल गर्नुपर्ने अवस्था, यी दुवै शब्दको एकदमै तारतम्य मिलाएर हेर्ने हो भने बिल्कुलै फरक शब्दहरू हुन्। आपतकालीन अवस्था र तत्काल गर्नुपर्ने अवस्था। अहिले आपतकालीन अवस्था हो कि तत्काल गर्नुपर्ने अवस्था हो?
तत्काल गर्नुपर्ने अवस्था। हामी 5 वर्षका निमित्त निर्वाचित भएका छौँ। हामीले 100 कार्यसूची र 100 बुँदाका वाचापत्रहरू लिएर आएका छौँ र तीव्र आकाङ्क्षा छ। निर्वाचित भइसकेपछि यति धेरै मानिसहरूले अपेक्षा गर्नुहुन्छ कि जुन चाहिँ समय लाग्छ, यति धेरै हामी फोन कलहरू रिसिभ गर्छौँ। त्यसले गर्दा आज चाहिँ ती विभिन्न पदहरूको चयन छ, त्यसपछि अन्य चाहिँ अप्ठ्यारा कानुनहरू। तपाईँलाई एउटा कुरा म बार बार भन्ने गर्छु, हुलाकी राजमार्ग झापाको कन्काई नदीमा 17 वर्षदेखि सुरु भएको पुल बन्नका निमित्त आज पनि 50% बनेको छैन।
मानिसहरू वारिपारी गर्न सक्दैनन्, भाटाको पुल बनाइएको छ र त्यहाँ केही शुल्कहरू उठाइन्छ। मैले एउटा उदाहरणको रूपमा भने सार्वजनिक खरिद ऐन लगायत थुप्रै कानुनहरू संशोधन गर्नुपर्ने अवस्था, जसको एकमात्रै उद्देश्य के त, लक्ष्य के का लागि हो त भन्ने उद्देश्य हेरियो भने यी कुराहरू फेरि गौण हुनेछन्। तर्क जायज छ, प्रतिपक्षी विपक्षीहरूले गर्ने तर्क जायज छ, हिजो पनि हामीले काहीँ कतै त्यो कुरा गऱ्यौँ होला, तर उद्देश्य के छ त, उद्देश्य कति प्रष्ट छ, कति स्पष्ट छ, नियत छ कि नीति छ, होइन? त्यो कुरा हेऱ्यो भने त फेरि चाहिँ खासै त्यस्तो चाहिँ आलोचना गरिरहनुपर्छ, समालोचक भएर हेरियो भने पुग्छ कि।
समालोचनाको पाटोबाट त यसमा समस्या नै भएन। समालोचना कुन समयमा ठिक हुन्थ्यो भने प्रचण्ड प्रधानमन्त्री भएको बेलामा बजेट छलफल कहिलेबाट सुरु गर्ने भन्दा उहाँले थप छलफल गर्नुपर्छ, राम्रो सुझाव आउन सक्छ भनेर फागुनबाट बजेटको प्री बजेट छलफल सुरु गर्नुपर्छ भन्ने एउटा पद्धति बसाल्नुभयो। त्यसपछि केपी शर्मा ओली आउनुभयो, त्यसपछि त्यसलाई स्वाट्टै घटाएर फेरि वैशाखबाटै सुरु गर्ने बनाउनु भयो। हामीलाई त फागुनबाट बहस हुने संसद चाहिएको होला नि त, अझ राम्रो नीति कार्यक्रम बजेट ल्याउनका लागि। तर सरकार चाहिँ के गर्छ भन्दाखेरिमा 17 गतेका लागि संसद अधिवेशन बोलाउँछ, त्यसलाई हठातमा स्थगित गर्छ, व्यवस्थापकीय काम नपुगेको भनिन्छ र त्यसको नियत चाहिँ अध्यादेश ल्याउने हुन्छ। यसले चाहिँ कहिलेकाहीँ राम्रो काम गर्दा गर्दै पनि संसदीय व्यवस्थामाथि त्यसले कतै खतरा पैदा गर्छ कि, प्रक्रियागत विधिको शासन जो भन्नुहुन्छ नि, विधिको शासनबाट शासित गर्ने कुरामा त्यसले प्रभाव पार्छ कि भन्ने प्रश्न त उठ्छ नि। एज अ सांसदका रूपमा तपाईँलाई त्यसो लाग्दैन?
दुईटा कुरा, एउटा प्राविधिक रूपमा हामी साँघुरो समयभित्र छौँ। 21 गते निर्वाचन भयो, केही दिन परिणाम आउन लाग्यो, त्यसपछि तपाईँको चैतको 13 गते मात्रै सरकार बन्यो, 12 गते चाहिँ सांसदहरूको शपथ ग्रहण भयो। अब हामीसँग यति छोटो समय छ, त्यो छोटो समयमा अघि मैले भने नि एउटा 5 वर्षको समय सीमा राखेर काम गर्नको निमित्तको गति, अर्को चाहिँ जेठ 15मा चाहिँ बजेट लिएर आउनु छ, त्यो भित्रमा गर्ने। यहाँले भने जस्ता चाहिँ छलफल बहस आदिदेखि लिएर प्रधानमन्त्रीले सांसदहरूसँग छलफल गफ आदि उहाँको जुन एउटा गति छ त्यो गतिमा गर्नुपर्ने, फेरि पुग्नुपर्ने चाहिँ त्यही जेठ 15मा हो। यी आदि इत्यादिले अहिले हतारो आदि अथवा त्यो ठेट्ना मकै नचपाई निल्या जस्तो चाहिँ देखिन सक्छ, तर कहिलेकाहीँ छिटो चपाएर पनि निल्न सकिन्छ कि यो हतारो चाहिँ तपाईँले भन्नु हुनसक्छ, त्यो देखिरहेको छ, तपाईँले पनि प्रश्न उठाउनु, प्रश्न उठे कहिलेकाहीँ त्यस्तो पनि हुनसक्छ।
जिब्रो पनि टोकिन्छ नि छिटो चपाउँदाखेरि कहिलेकाहीँ।
तर गर्न खोजेको चाहिँ के त भन्दा मिहिन ढङ्गले चपाएर निलौँ र पचोस् भन्ने हो नि त, होइन? सामान्य भाषामा हामी कुराकानी गरिरहेछौँ। त्यसले गर्दाखेरि यसलाई जस्तो ठिक छ, तपाईँले चाहिँ संसदमा सरकारले कानुन लिएर आएर बहस गरेर समितिमा छलफल गरेर त्यो गर्दा पनि हुन्थ्यो। तर मैले अघि के भने सत्य के हो भने र भोलि पनि हामीले चाहिँ भोलि 60 दिनभित्रमा आउने कुरामा अनि हामीले बहस गर्ने कुरा त्यसका गुण र दोषको आधारमा एउटा शब्द तपाईँले प्रयोग गर्नु नियत, एउटा मैले समयको कुरा गरेँ, अर्को चाहिँ यो नियत भन्दा पनि नियत भन्न सकिएला अहिले चाहिँ के छ भने संसद रोकेर अध्यादेश ल्याइयो, नियत देखियो, तर त्यो नियतै मान्ने हो भने पनि के का लागि त?
त्यति मात्र होइन, अर्को कुरा पनि भनिदिन्छु नि म। 10 गते जब अध्यादेश ल्याइयो, मन्त्री परिषद बैठकबाटै निर्णय गर्ने हो, त्यस दिन सरकारको प्रवक्ताले तीनवटा निर्णय भएको छ भन्नुहुन्छ, एउटा नियुक्ति सम्बन्धी, अरू दुईटा निर्णय सुनाउनुहुन्छ, अध्यादेश आयो भनेर भन्नुहुन्न। यदि त्यो राम्रो उद्देश्यका लागि ल्याइएकै थियो त, देखियो त ठिकै छ, त्यति कन्टेन्टमा समस्या छैन भने त्यो लुकाउनु पर्ने कारण के थियो? तपाईँहरू जस्तै सांसद सामाजिक सञ्जालमा सरकारले 2 अध्यादेश ल्याएको छ भनेर लेख्छन्, त्यसको फेहरिस्त सुनाउँछन्, पढाउँछन्, तर उनीहरूलाई थाहा हुँदैन कि सरकारले अध्यादेश त 2वटा होइन 8वटा ल्याएको रहेछ। सांसदलाई समेत गुमराहमा राख्ने, मन्त्री परिषदको निर्णय समेत लुकाउने भन्दा त्यसलाई मैले नियत भन्दा अरू केही शब्द प्रयोग गर्न सक्छु?
हुन्छ, म स्वीकार गर्छु त्यसलाई। र म अझ के स्पष्ट पार्छु भने यहाँ तपाईँले अथवा हामीलाई हेरिरहेका दर्शकले पन्चिन खोज्यो भन्ने अर्थ नलगाउनु होला।
ओके,
सत्य के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, हामी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू हौँ र यो देशमा शक्तिका तीनवटा शक्ति पृथकीकरणको चाहिँ सिद्धान्त छ, व्यवहार छ, वर्ग छ। जब मन्त्री केही साथीभाइहरू हुनुभयो र बाँकी हामी चाहिँ एउटा प्रतिनिधि सभा सदस्यको रूपमा छौँ, त्यो कित्ता क्लियर भयो, बोर्डर क्लियर भयो। हिजो समस्या के थियो र हामीले के अभ्यास गऱ्यौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेको छ, उसका सांसदहरूले चाहिँ सबै कुरालाई यस भनेर ताली बजाउनु पर्ने, त्यो हुनु हुँदैन। सरकारले गरेका कमजोरीहरू कमजोरी नै हुन्, त्यो मेरो सरकारले गरोस् कि अर्को सरकारले गरोस् भनिरहेको छौँ हामी।
भन्नुभयो त।
जस्तो भन्ने ठाउँ चाहिँ कहाँ हो, जस्तो सबै कुरा सार्वजनिक रूपमा, सबै कुरा सामाजिक सञ्जालमा, सबै कुरा मिडियामा नहुन सक्छ नि। हामी मन्त्रीहरूसँग कुरा गरेका हुन सक्छौँ, प्रधानमन्त्रीसँग छलफल गरेका हुन सक्छौँ, पार्टी सभापतिसँग कुरा गरेका हुन सक्छौँ।
मन्त्री त कस्तो हुनुहुँदो रहेछ भने अध्यादेश किन ल्यायो भनेर आम सर्वसाधारणले चाहिँ अध्यादेश ल्याउँदाखेरि कानुन मन्त्री खोजिरहेको थिए।
कानुन मन्त्री कति बेला झुल्किनुहुन्छ भन्दाखेरिमा अध्यादेश प्रमाणीकरण भइसकेपछि अध्यादेश ल्याउनुको कारणबारे भन्नुहुन्छ। भनेपछि यति ढिला पनि त मन्त्रीहरूको बेग हामीले सोचे होइन। प्रधानमन्त्री चाहिँ उफ्रिएर जान खोजिरहनु भएको छ, मन्त्रीहरू चाहिँ कछुवाको भन्दा पनि धीमा गतिमा हुनुहुन्छ। भनेपछि यसरी मिल्छ त? जवाबदेहिता र पारदर्शिताको जो यहाँहरूले प्रश्न उठाएर सांसद बन्नुभयो नि तपाईँ र तपाईँको पार्टीका अरू सांसद।
ठिक छ, अब यो गति चाहिँ प्रधानमन्त्री र मन्त्रीको मिलो कि मिलेन भन्ने कुरा चाहिँ प्रधानमन्त्रीलाई थाहा छ, मन्त्रीहरूलाई थाहा छ, उहाँले व्यवस्थापन गर्ने कुरा हो, मिलिरहेको हुनसक्छ, त्यहाँ समस्या आदि सिर्जना भएन। तर कति मात्रै भने मैले कति मात्रै तपाईँलाई जवाफ दिन सक्छु दर्शकलाई भने, सरकारले जानेर अनजानेर गर्दाखेरि गरेका त्रुटि कमजोरीहरू कमजोरीहरू नै हुन्, कमजोरी कमजोरी नै हुन्, राम्रा कुराहरू राम्रा कुरा नै हुन्।
ओके,
त्यसकारण मैले समालोचनात्मक चेतबाट नै बहस गर्नुपर्छ भन्ने कुरा हो। सरकारले कमजोरी गर्यो, अहिले गर्यो, भोलि सच्याउनुपर्छ। कमजोरीलाई त म एउटा स्वायत्त सांसद, सार्वभौम सांसद, मैले कमजोरी तपाईँसँग या मन्त्रीहरूसँग या सरकार समक्ष या चाहिँ दलको बैठकमा या चाहिँ सदनमा यो कुरा त हामी स्पष्ट उठाउँछौँ, उठाइरहेका छौँ। छोटो अवधिमा पनि हामीले सरकारलाई प्रश्न गरेका छौँ र खबरदारी गरेका छौँ, निर्देशन गरेका छौँ नि, राखिरहेछौँ नि हामीले।
राखिरहनु भएको छ, जे होस् त्यसमा समस्या छैन, पार्टीले सुनिरहेछ।
सुनेको त सुन्नुपर्छ त। यदि नसुन्ने हिजोको शैलीमा जाने हो भने त 5 वर्ष जितिहाल्यो, 5 वर्षमा हामी यो देशलाई चाहिँ कायापलट गर्न सक्छौँ? सक्दैनौँ नि।
म तपाईँलाई यतिका प्रश्न पनि किन गरिरहेको छु भने तपाईँले ठ्याक्क प्रसङ्ग उठाइहाल्नुभयो। हिजो अध्यादेश ल्याएका कारणले यिनै मुखले आलोचना गरे हो, यिनै मिडियाबाट हामीले लेखेका हौँ, यिनै मिडियाबाट आज पनि त्यसो नगर्नुहोस् भनेर भने हो नि त। किनभने त्यो ठाउँमा आजको प्रधानमन्त्री बालेन शाह र त्यो ठाउँमा तपाईँहरू जस्ता सांसदलाई पुगेको देख्न त कोही पनि चाहँदैन नि, त्यसकारण पनि हो। तर सुकुम्बासी हटाउने विषय दुईवटा निर्देशनहरू सरकारका बाजिएछन्। काठमाडौँ उपत्यकाको सवालमा प्रधानमन्त्रीको निर्देशनमा प्रहरीले सुरक्षा 14-15 हजार भनेर भनिन्छ, त्यतिसम्म त्यसलाई निर्णय त होइन तर सेनासम्म देखिने अवस्था आयो। त्यतिसम्म गरेर सुकुम्बासीहरूलाई डर त्रासको माहौल सिर्जना गरेर 24 घन्टाको मात्र समय दिएर सुकुम्बासी बस्ती हटाइन्छ। स्थानीय तहहरूलाई के भनिन्छ भन्दाखेरिमा सुरुमा तैँले लगत सङ्कलन गर्नुपर्छ, व्यवस्थापनको चाँजो बाँझो मिलाउनुपर्छ, अनि मात्र डोजर हान्न पाइन्छ भनेर भनिन्छ। कुन सरकारको कुन चाहिँ जिब्रोलाई पत्याउने?
दुईटै कुरा त्यति बाजिने जस्तो मलाई होइन। एउटा केन्द्रीय सरकार, सङ्घीय सरकारको प्रधानमन्त्री जो काठमाडौँको मेयर हुनुहुन्थ्यो, जसलाई काठमाडौँको अवस्थाबारे थाहा छ, सुकुम्बासीको तथ्याङ्क थाहा छ र सुकुम्बासीको नाममा अन्यथा भएको पनि थाहा छ र उहाँले त्यो कन्फिडेन्टली गर्नुभयो। जहाँ देशभरिको चाहिँ सङ्कलन गरिसकेको छैन, हामी 60 दिनभित्रमा सङ्कलन गर्छौँ, डिजिटल तथ्याङ्कहरू हामी राख्छौँ र 1000 दिनभित्रमा व्यवस्थापन गर्छौँ भनिएको छ। त्यहाँ अहिले गर्न सक्ने अवस्था छैन, गर्न सकिँदैन, गरिनु हुँदैन। त्यो सबै व्यवस्थापन गरेर एउटा प्राधिकरण या आयोग गठन गरेर गरिनुपर्छ भनेर चाहिँ सरकारले 100 बुँदामा पनि भनेको छ र तपाईँको 100 बाचापत्रमा पनि भनेको छ। भनेपछि यी दुईवटा फरक कुरा भए। त्यसले गर्दाखेरि
फरक भएन, स्थानीय तहले नै सङ्कलन गर्ने भएको कारणले जति बालेन शाह काठमाडौँबारे जानकार हुनुहुन्छ त्यति झापाको मेयर पनि झापाबारे जानकार हुनुहुन्छ, डडेलधुराको मेयर डडेलधुराको बारे जानकार हुनुहुन्छ, कैलालीको मेयर कैलालीबारे जानकार हुनुहुन्छ। काठमाडौँमा चाहिँ लगत सङ्कलन नगरिकन आज म यो किन पनि सोधिरहेको छु भने सेल्टरमा राखिएको छ सुकुम्बासीहरूलाई। हिजो मैले सचिवालय बैठक पश्चात सभापति र प्रवक्ताका अभिव्यक्ति सुन्दै थिएँ, चैतसम्म उहाँहरूलाई व्यवस्थापन गरिसक्नु पर्यो भनेर सरकारलाई आग्रह गर्ने भन्ने निर्णय भएछ। चैत भनेको त एक वर्ष हो नि सर, एक वर्षसम्म सेल्टरमा राख्ने?
सेल्टरमा राख्नेहरूको लागि हो र सभा पार्टीको निर्णय यो तथ्याङ्क र चाहिँ अन्य देशभरिको समस्याको कुरा एक वर्ष गरेको हो भन्ने मैले बुझेको छु।
ए, काठमाडौँका सवालमा चाहिँ
त्यो एक वर्ष कहाँ हुन्छ उहाँ? त्यो त एउटा अब बर्खा लाग्दैछ, एक वर्षसम्म त्यसरी राख्न स्कुलको कुराहरू, स्वास्थ्यका कुराहरू, उहाँहरूले सामान्य चाहिँ एउटा उपभोग गर्ने सुविधा लिने कुराहरू सेल्टरमा त्यो सम्भव छैन नि। यो आकस्मिक या कुनै चाहिँ प्राकृतिक प्रकोप, भूकम्प जस्ता कुराहरू होइनन्। त्यहाँनिर चाहिँ जस्तो तपाईँले भने जस्तै पहिला चाहिँ तथ्याङ्क गर्नु पर्थ्यो, उनीहरूलाई व्यवस्थापन गर्ने ठाउँ तय गर्नु पर्थ्यो, सङ्ख्या तय गर्नु पर्थ्यो, त्यसपछि उहाँहरूलाई जानकारी गराउनु पर्थ्यो, अनि त्यहाँ लान पर्थ्यो, सबै कुरा सुविधाहरू बालबच्चाको विद्यालयसम्म कन्फर्म गर्नु पर्थ्यो अनि लानु पर्थ्यो। यहाँ केही चुक भएकै हो, हाइट सब ठिकठाक छ भन्नु हुँदैन, किनभने कमजोरी कहाँ हुन्छ? लड्छ कति बेला भने जति बेला घोडा चढ्छ, लड्छ कति बेला, जति बेला पहाड चढ्दाखेरि लड्छ, तर पहाड चढ्दाखेरि सिक्दै तर कमसेकम यति त्रुटि चाहिँ नभएको भए हुन्थ्यो भन्ने जुन विचार छ त्यो विचार गलत होइन त।
र त्यसबाट सिक्दैन।
तर यस्तो होस्, यस्तो हुनसक्छ। र अर्को चाहिँ यदि नठाटी भन्ने हो भने यस्तै ठाउँहरूमा आजसम्म गरिबीलाई नै प्रयोग गरेर, सुकुम्बासीलाई नै प्रयोग गरेर, कमजोरहरूलाई प्रयोग गरेर, आशाहरू बाँडेर उनीहरूलाई प्रयोग गरेर राजनीतिक दलले आफ्नो शक्ति आर्जन गरिरहेको अवस्थामा त्यो सायद सरकारलाई लाग्यो होला, मलाई थाहा छैन, म सरकारको प्रवक्ता पनि होइन, म एउटा सार्वभौम सांसद हो, लाग्यो होला कि हामीले त्यो जब गर्न थाल्छौँ यहाँ फेरि अर्को चाहिँ के हुन्छ, आन्दोलन सुरु हुन्छ, गराउँछन् नि, हामी देखिरहेछौँ नि अहिले।
ठिक छ, ठिक छ, भइसक्यो, आजै सुरु भइसक्यो।
भनेपछि हामी यो व्यवस्थापन गर्न सक्दैनौँ, कमसेकम त्रुटि गरेर यो चाहिँ गरिहाल्न पायो भने उहाँहरूलाई व्यवस्थापन त गरिछन्। यत्रो राज्य यति सुकुम्बासीको निमित्त जो आज घरबारविहीन जस्तो हुनुभएको छ उहाँहरूलाई व्यवस्थापन गर्न सक्छ भन्ने त्यो आत्मविश्वासका साथ गरेको हुनसक्छ।
सभापतिज्यूले आत्मविश्वास त ठिक छ, त्यसमा हामीले नमान्ने कुरा त भएन कि, तर आत्मविश्वास र व्यवहारको तालमेल कता कता नमिलेको देखेका कारणले मात्र म तपाईँलाई प्रश्न गरिरहेको हो। पार्टी र तपाईँहरूलाई सभापतिले ब्रिफिङ गराउने क्रममा कहिलेसम्म चाहिँ उनीहरूको व्यवस्थापन गरिसक्ने र उनीहरूलाई एउटा आवासको व्यवस्था गर्ने भन्ने ब्रिफिङ रहेछ, सरकारको योजना के रहेछ, केही भन्नुभएको छ?
होइन, आज प्रधानमन्त्रीको पनि स्ट्याटस आएको छ, डेट त मलाई तोके जस्तो लाग्दैन, उहाँले त्यो कुरा पनि स्पष्ट गर्नुभएको छ। हामी व्यवस्थापन गर्छौँ, गर्दैछौँ र काठमाडौँभन्दा बाहिरको कुरामा चाहिँ हामी हिजो पार्टीले निर्णय गरेकै टाइपको त्यो भावनाको उहाँले स्ट्याटस पनि लेख्नु भएको छ। जति सक्दो चाँडो गर्नुपर्छ। अब हामी चाँडै नै भोलि नै सामूहिक रूपमा ती सेल्टरहरूमा भ्रमण गर्छौँ।
ओके,
आज पनि केही साथीभाइहरूले गर्नुभयो, यो व्यक्तिगत रूपमा भन्दा पनि एउटा सामूहिक रूपमा जाउँ, सबैको आँखाले दृष्टिकोण एउटै बनोस्, हेरियोस्, नतिजा निस्कोस्, के छ समस्या, सरकारलाई निर्देशन गर्न सकिन्छ हामी, किनभने हामी पनि त्योबाट बाहिर त छैनौँ नि त।
ठीक हो, नतिजा निस्किन्छ।
त्यो कुरा हामीले बुझिन्छ। आज सरकारले भनेको तपाईँ हामी सबै पत्याइरहेका होला, तपाईँले क्यामेराले देखाइरहनु भएको होला, हामी स्वयं जान्छौँ, त्यहाँ हेर्छौँ,
क्यामेरा त प्रतिबन्धित रहेछ, हाम्रै क्यामेरा प्रतिबन्धमा पर्यो।
आइरहेछौँ, केही त हामी देखिरहेछौँ त्यहाँका समस्याहरू।
मान्यज्यूहरूको आशिका तामाङ त भित्रै गएर भिडियो खिच्नुभयो, जुन ठाउँमा उहाँ जानुभएको थियो त्यही ठाउँमा त्यसको ठ्याक्कै एक दिन पहिले हाम्रो टोली गएको थियो, तर त्यहाँ गोजीसम्म छान मारेर मोबाइलसम्म राख्न लगाएर माथिको आदेश छ भनेर रोकियो। किन यस्तो गरेको?
तपाईँहरूले सरकारको प्रवक्तालाई सोध्नु भएन,
उहाँहरूले त त्यसो छैन भन्नुहुन्छ।
यो कुराको जवाफ मैले दिन सक्दिनँ। त्यहाँको सत्य कुरा बाहिर आउनुपर्छ, जनतालाई थाहा हुनुपर्छ, सच्याउने कुरा थाहा हुन्छ। यद्यपि हामी सामूहिक रूपमा त्यहाँ गएर भोलि चाहिँ अवस्थाहरू अध्ययन गर्छौँ, सबै क्षेत्रको अथवा उपलब्ध भएसम्म साथीभाइहरू त्यो टाइम अनुकूल, जस्तो चाहिँ समितिको बैठक आदि बस्यो भने उहाँहरू इन्गेज हुनु होला।
सबै क्षेत्रको भ्याएसम्म।
अरू हामी त्यहाँ गएर भोलि हेर्छौँ। हामी चाहिँ विभिन्न ठाउँहरूमा जति उपलब्ध हुन्छ हेर्ने नै हो, तपाईँहरूले थाहा पाउनुहुन्छ, सबैले थाहा पाउनुहुन्छ, उहाँहरूको अवस्थामा सुधार आउनुपर्छ।
ओके, अहिले टसल चाहिँ अलिक सङ्घ र स्थानीय सरकारका बिचमा परेको हो कि भन्ने, हामीले संविधान बनाएको 10 वर्ष पुग्न लाग्दा पनि सङ्घको अधिकार, प्रदेशको अधिकार र स्थानीय तहको अधिकारका बिचमा बाजाबाज भएको हामी पटक पटक देख्छौँ। अघिल्ला शक्तिशाली सरकारले पनि त्यसलाई सुल्झाउन सकेनन् र आज पनि त्यो निरन्तरता देखिन्छ। शिक्षा मन्त्रालयको सन्दर्भमा स्थानीय तहहरूलाई कहिले भर्ना गर्ने, कहिले विद्यालय सञ्चालन गर्ने भन्ने बारे निर्देशन दिइयो। 12 कक्षासम्मको अधिकार हाम्रो हो, केन्द्रले हस्तक्षेप गर्न मिल्दैन भनेर उल्लङ्घन भयो। अहिले पनि त्यस्तै अवस्था आइराखेको छ यो सुकुम्बासी समस्या समाधानको विषय। खासमा बस्ती व्यवस्थापनदेखि लिएर सबै काम गर्ने स्थानीय तहले र केन्द्र सरकारले चाहिँ हामीसँग समन्वय नगरी निर्देशन दियो भनेर एकात्मकता लाद्न मिल्दैन भन्ने हिसाबले उहाँहरूले भनिरहनु भएको छ। र टसल कहाँ देखिएको छ त भन्दाखेरिमा हिजो मात्र सभापतिले के भन्नुभयो भने स्थानीय तहहरूले हाम्रो काँधमाथि तोप राखेर पड्काउन खोजिरहेछन् भनेर भन्नुभयो, उनीहरूले आतङ्क सिर्जना गर्न खोजिरहेछन् भन्ने आशयको थियो। म केही मेयरहरूको सुनिरहेको छु, उहाँहरूलाई यस्तो हम्मे हम्मे परेको छ उहाँहरूलाई सम्झाउन, हामी व्यवस्थापन नगरेसम्म तपाईँहरूलाई घर भत्काउँदैनौँ भनेर मेयरहरू भनिरहेछन्। यता पार्टी सभापति प्रधानमन्त्रीजीहरू के भन्नुहुन्छ भने स्थानीय सरकारहरूले त त्रासदीपूर्ण वातावरण बनाइसके भनेर भन्नुहुन्छ।
मिश्रित छ यो। यो मिश्रित कसरी छ भने एउटा कुरा संविधानले स्थानीय तह, प्रदेश र सङ्घीय सरकारको अलग अलग र केही केही चाहिँ सामूहिक भनेको सबैको अधिकार लाग्ने गरीको अनुसूचीमा स्पष्ट गरेको छ।
एकल अधिकार।
यसमा दुविधा रहनुपर्ने, विवाद हुनुपर्ने, व्यवहार अप्ठ्यारो पार्नुपर्ने केही पनि छैन। दोस्रो कुरा चाहिँ हामीले पनि के अनुभव गऱ्यौँ भने अलिकति त्रास चाहिँ फैलाइएको छ, यही बेला खेल्न खोजिएको छ। हो, केही स्थानीय तहका प्रमुख उपप्रमुखहरूले, अध्यक्ष उपाध्यक्षहरूले त्यो सकारात्मक, वडाध्यक्षहरूले सकारात्मक भूमिका निर्वाह गरिरहनु भएको छ, त्यो भन्नु हामी पनि भनिरहेका छौँ। किनभने सरकारको काम के हो भने आश्वस्त पार्ने हो, संरक्षकत्व प्रदान गर्ने हो, ममत्व प्रदान गर्ने हो, त्रास सिर्जना गर्ने होइन। र चाहिँ तपाईँहरू घरबारविहीन हुनुहुन्छ, तपाईँहरू चाहिँ ध्वस्त हुनुहुनेछ भन्ने खालको अवस्था सिर्जना गर्ने होइन। त्यसकारण हामीले थुप्रै फोन कलहरू रिसिभ गऱ्यौँ, हामीले चाहिँ स्टाटसहरू लेख्यौँ, भन्यौँ मानिसहरूलाई यो हुँदैन, किनभने हामीले स्पष्ट हाम्रो त्यो बाचापत्र हेरेर मतदान गरेका छन् नि त, त्यो बाचापत्रलाई विश्वास गरेका छन्, हामीले भनेको छौँ, 100 बुँदालाई स्वीकार गरेका छन् उनीहरूले, त्यो हामीले भनेका छौँ। त्यसले गर्दा
तपाईँहरूले विश्वास तोडेका कारणले त्रासदीपूर्ण वातावरण भयो क्या।
म त्यो यो कुरालाई क्लियर गरिदिन्छु। त्यसले गर्दा हो यो केही भयो होला यहाँ देखिएपछि र चाहिँ मान्छेहरूले चाहिँ हो अहिले नि जग्गाको त्यहाँ के गरियो भने नि विषयमा आइहाल्यौँ, देख्यौ तिमीहरूले मतदान गरेको, अब यस्तै हो।
काठमाडौँ देखेपछि त्यो देशभरि पर्यो।
त्यो अहिले नि जग्गामा सदियौँदेखि बसिरह 60 वर्ष अगाडि राजा महेन्द्रले चाहिँ ऐलान गरेर दिएको जग्गा जमिनमा जो बस्नु भएको छ आजसम्म धनी पूर्जा पाउनु भएको छैन, धनी पूर्जाको आशमा हुनुहुन्छ, त्यसबाट व्यवहार गर्न पाउनु भएको छैन।
छैन।
त्यो वर्गको नागरिकहरू देख्यौ तिमीहरूले के गरेको थियौ, भोट देऊ नि, देख्यौ यो त्रासदी हो कि होइन त? अनि हामीले एकातिर काठमाडौँको देखिरहेछ, किनभने यस्तै हो कि सबैलाई, यही हो कि हाम्रो र तिनको फरक छ कि, किनभने फरक थियो नि त, फरक छ नि त, त्यो कुरा थाहा छैन। त्यो चाहिँ त्यसरी बसिरहेका अहिले नि जग्गामा धनी पूर्जाको हिजो तथ्याङ्क सङ्कलन गरेको धनी पूर्जा दिन्छु भनेर चाहिँ रेकर्डमा राखेका नागरिकलाई पनि एउटा उहाँहरू आफै डराउनु भयो, अर्को चाहिँ के गरियो भने अनि गाउँ गाउँमा अब तिमीहरूलाई पनि यस्तै गर्छ देख्यौ नि भनेर त्यो त्रास त फैलाइएको हो त। त्यो त हामीलाई फोन आएको छ त, हामीलाई यसो भने के हो यो, हामीले भन्यो ढुक्क हुनुहोस्, त्यस्तो केही पनि होइन। तपाईँ नदी किनारमा बाँध बाँधेको ठाउँमा बाँधमा बस्नु भएको छ, भोलि भत्काएर लान्छ, तपाईँको असुरक्षा हुन्छ, त्यसकारण तपाईँलाई सुरक्षामा लाने हो। तपाईँको काहीँ अन्त कतै छ ठाउँ र त्यहाँ बस्नुभएको छ भने त्यो विचार्ने कुरा हो, तपाईँले विवेक पुर्याउने कुरा। तपाईँको काहीँ पनि छैन, काहीँ नभएर त्यहाँ बस्नुभएको भने तपाईँलाई सुरक्षित साथ काहीँ राखेर मात्रै त्यहाँबाट तपाईँलाई उठाइन्छ, तपाईँ ढुक्क हुनुहोला। र तपाईँले काहीँ कतै अतिक्रमणै गर्नुभएको छ भने त्यो कुरा फेरि फरक कुरा हो, काठमाडौँको जस्तो अवस्था हुनसक्छ। केही त गर्नुपर्नेछ, केही त त्याग गर्नुपर्नेछ, तर घरबार विहीन बनाएर तपाईँलाई त्रास सिर्जना गरेर तपाईँलाई त्यो खालको चाहिँ व्यवहार गर्दैन राज्यले, ढुक्क हुनुहोस् भनेर हामीले भनेको छौँ। केही त्रास फैलाइएको छ।
टेलिफोन गरेर कतै दाङ र झापा एकमा जस्तो तपाईँ गाउँमा आउनुभयो भने तपाईँले चाहिँ लखेट्ने हो, प्रवेश निषेध गर्ने हो भनेर त भनेको छैन नि। त्यस्तो अभियान पनि चलिरहेको रहेछ नि। तपाईँ किनभने मोरङ र झापा भनेको चाहिँ बढी सुकुम्बासी अव्यवस्थित बसोबासीहरू भएको क्षेत्र भएका कारणले तपाईँ त्यसको शिकार बन्नु भएको छैन अहिलेसम्म।
मैले होइन, अब यो अलिकति एउटा कतिपय मिडियाको साथीहरूले नबुझेको देखिन्छ। ऐलानी जग्गामा बसेको भनेको अतिक्रमण हो र यसले चाहिँ अतिक्रमण गरेर खाए फलानु सांसद फलानु सांसद। मेरो घर ऐलानी जग्गामा छ त, ऐलानी जग्गामा बस्नु भनेको अतिक्रमण गर्नु होइन नि त, छ त, तपाईँ गएर हेर्न सक्नुहुन्छ त।
तपाईँको घर पनि ऐलानी जग्गामा छ?
ऐलानी जग्गामा बस्नु भनेको अतिक्रमण गर्नु होइन, यो कसैको नाममा छैन यो जग्गा।
होइन।
व्यक्तिले चाहिँ आफूले भोगचलन गरिरहेछ र त्यो जग्गामा उसको काहीँ छैन र छ पनि, या अगाडि चाहिँ अलिकति नम्बरी जग्गा छ, ऐलानी जग्गामा घर बनेको छ, या चाहिँ ऐलानी मात्रै छ, या दोहोरो छ, उसले त्यहीँ खेतीपाती गरेको छ, बुवाले गर्नुभएको छ, छोरोले नातिले गर्दैछ, अधिकांशको छ, सबैको छ।
छ छ, अधिकांशको छ त्यो देशभरि।
र राज्यले उहिलेदेखि के भन्यो भने तिमीहरूलाई धनी पूर्जा दिन्छु। मैले थाहा पाउँदादेखि म 50 पुगेँ उमेर, मैले 15-16 वर्षदेखि भन्दै भन्दै आएको, त्यो दर्ता गर्दै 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 कतिपटक त यहाँ काठमाडौँ बस्दा नभएर उतै राजुले आमाहरूले दर्ता गर्नुभयो, नाम दर्ता गर्नुभयो, त्यो आइरहेको छैन। त्यसरी हामी बसिरहेका छौँ। अनि त्यो समस्या समाधान गर्नुपर्छ भनेर हामीले देखेर भोगेर थाहा पाएर दिक्क भएर हामी आएका छौँ। त्यसका लागि
त्यो चाहिँ के पनि रहेछ भने मान्यज्यू, मैले यसमा यो बारे केपी खनालको विषय आइसकेपछि मैले यसमा अझ गहन हिसाबले यसलाई हेरेको थिएँ। सार्वजनिक जग्गाको परिभाषाभित्र ऐलानी र पर्ती जग्गा भन्ने पर्दो रहेछ। त्यसका आधारमा चाहिँ अब रासोपा सांसदका घर महल भत्किन्छन् कि भत्किन्नन् भनेर प्रहार सुरु भएको रहेछ। सार्वजनिक जग्गामा त पर्ने भयो नि, सरकारले जसरी सार्वजनिक जग्गा हडपेर बनाइएका संरचना भत्काउँछौँ भनेर भन्यो, त्यो भित्र त ती पनि पर्दा रहेछन् नि। प्रश्न उठाउने एउटा कानुनी ठाउँ त दिएको रहेछ नि, होइन?
अलि पर्दैन, अलि नपर्न सक्छ अथवा मेरो बुझाइ गलत नसक्छ।
फेरि म यसमा के स्पष्ट छु भने काठमाडौँ उपत्यका र बाहिरको जग्गाको समस्या फरक पनि छ।
सार्वजनिक भनेको एउटा सामुदायिक सार्वजनिक संस्था आदिले कुनै चाहिँ सामूहिक सार्वजनिक हितका निमित्त प्रयोग गरेको, उसको नाममा भएको, उसले उपभोग गरेको सार्वजनिक भयो। तर अहिले नि जस्तो पर्ती भनेको पनि तपाईँको अहिले नि भन्दा अलिक फरक कुरा रहेछ। अहिले नि भनेको चाहिँ जुन जग्गा सरकारले आफ्नो को नाममा पनि दर्ता छैन, व्यक्तिको नाममा पनि दर्ता छैन र चाहिँ कुनै सङ्घ संस्था सार्वजनिक पनि दर्ता छैन र सदियौँदेखि तपाईँले मलाई, मैले तपाईँलाई किनबेच पनि भइरहेको छ, एउटा चाहिँ ओडामै नगरपालिकामै कागज गरेर औँठा छाप लगाएर नगरको छाप लगाएर किनबेच पनि भइरहेको छ र उपभोग गरिरहेको छ।
भोग चलन भएको छ, भइरहेछ, हो भइरहेछ, हो।
र त्यो जग्गाको चाहिँ कुनै दिन धनी पूर्जा आउँछ, यो जग्गाको मालिक हुन्छौँ हामी पनि यो देशको जग्गा जमिनको मालिक हुन्छौँ भनेर बसेका मान्छेहरूले भोगचलन गरेको हो। त्यो चाहे त्यहाँ 2 तला 4 तला, उसको त क्षमता अनुसार क्षमता वृद्धि हुँदै गएपछि त्यहाँ आफ्नो मेरो चाहिँ जस्ताले छाएको चाहिँ भुइँतले घर होला, अर्कोको 2 तले 3 तले होला, किनभने उसले त यो मेरो यो देशमा यो मेरो जमिन हो, यहाँ मैले गरी खाने हो, मेरो सन्ततिको निमित्त हो, मैले मेरो जीवन लुकाउने ठाउँ हो भनेको छ नि त। ऊ ढुक्क छ जसरी मेरो नम्बरी जग्गा छ धनी पूर्जा छ, यसको पनि भोलि धनी पूर्जा आउँछ, आज त मेरो छ भनेर बसेको जग्गा त फरक हो त, त्यसलाई त धनी पूर्जा दिने हो, मालिक बनाउने हो उसलाई त्यो भोगचलन गरेको जग्गाको। यो स्पष्ट छ क्या, यसमा कुनै दुविधा हुनुपर्ने कारणै छैन।
ओके, अहिले भनेको बाहिर आताताई हुनुपर्ने अवस्था होइन,
होइन, हुँदैन, किनभने राज्यले नागरिकलाई त्यो आतताई बनाउनु पर्ने हुन्छ र यो त कस्तो छ भने एउटा चाहिँ त्रास सिर्जना भयो, एउटा हामीले चाहिँ होइन है भन्न सकेनौँ, एउटा चाहिँ अलिकति तयारी गरेर चाहिँ पहिला सुसूचित गरेर गर्न सकेनौँ, र अर्को चाहिँ यही बिचमा खेलिदिनेहरूले देख्यौ फुच्चिङ भनिदिए।
सक्ने अवस्था पनि किन रहेन भन्ने जस्तो लाग्छ भने जसरी यहाँले भन्नुभयो, मेरो ठाउँमा पनि त्यस्ता धेरै जग्गाहरू छन्, 20औं 30औं वर्षदेखि बसिरहेका, बल्खुको क्षेत्रमा 50-60 वर्षदेखि बसिरहेका मान्छेहरू रहेछन्। मैले यो उदाहरण किन लिएँ भने त्यो क्षेत्रका मान्छे सरकारले एकाएक बस्ती हटाउन आउँदाखेरि सहन नसकेर आत्महत्या गरे भनेर भनियो। भलै तपाईँहरूको पार्टी के भन्दो रहेछ भने त्यो पोस्टमार्टम रिपोर्ट आएपछि भनौला भन्ने रहेछ, आत्महत्या गर्यो भन्ने पोस्टमार्टम रिपोर्टमा देखाउला, तर के कारणले गर्यो भन्ने देखाउँदैन होला त्यहाँ, यसो भनिरहेको छ। अनि अर्कोतर्फ मानिसहरूको जो क्रन्दन सुनिएको छ नि, त्यसले गर्दा चाहिँ मानिसहरूलाई अघि तपाईँले भने जस्तो स्थानीय तहहरूले देखिस् किन भोट हालेका थिइस् अहिले देखिस् भन्ने हिसाबले एक खालको उनीहरूले राजनीति गरिरहेछन्। तर आताताई हुने वातावरण चाहिँ यस्ता दृश्यहरूले बनाउँदो रहेछ। सरकार र शक्तिभन्दा पनि ठुलो त मानवता भन्ने चिज हो नि।
मैले अघि नै यो कुरा भनिसकेँ कि केही तयारी पुगेन, केही कमजोरीहरू भए। र अर्को चाहिँ के हो भने यो मेरो हो कि तेरो हो कि उसको हो कि आफ्नो जीवन लुकाइरहेको, म जन्मेको ठाउँ, मैले विवाह गरेको ठाउँ, मेरो चाहिँ छोरो जन्मिएको ठाउँ, मैले यहीँ दुःख गरेको ठाउँ, मेरो पसिना बगेको ठाउँ भनेको त्यो आफ्नो लाग्छ, त्यो हृदयसँग जोडिन्छ, त्यो छोडेर जाँदा पीडा हुन्छ। त्यसले गर्दा त्यो स्वाभाविक छ। उहाँले छोड्नुपर्ने अवस्थामा पनि अथवा उहाँलाई व्यवस्थापन नगरेर एउटा पीडा भएको अवस्थामा पनि कुनै पनि दृष्टिकोणबाट त्यो भोगिरहेको आफ्नो ठाउँको, मैले भने त्यहाँ जब मान्छेको भावना जोडिन्छ, त्यहाँ चाहिँ आफू जन्मिएको भावना जोडिन्छ, आफ्नो सन्तान जन्मेको भावना जोडिन्छ, जनावरले छोड्दैन, आफ्नो श्रीमान र श्रीमती कसले गुमाएको, मेरो श्रीमान गुमाएको ठाउँ मेरो, जब त्यो भावना जोडिन्छ भने मान्छे हो त्यो स्वत मान्छेको चाहिँ एउटा भावनामा ठेस पुग्छ, मान्छे रुन्छ, चिच्याउँछ, कराउँछ।
जनावरले छोड्दैन, किरिया बसिरहेको मान्छे उठाइएको छ सर।
यी अवस्थामा राज्यको तर्फबाट, सरकारको तर्फबाट भएका व्यवस्थापकीय हिसाबले भएका त्रुटि त त्रुटि नै हुन्, यसलाई चाहिँ त्रुटि भएन होइन भनेर ढाकछोप गर्नु पर्दैन, यसलाई अर्को पटक सच्याउँदै जाने हो। र नागरिकसँग त्रुटि भएको अवस्थामा राज्यले, सरकारले मैले गल्ती गरेँ क्षमा चाहन्छु, सरी भन्नुपर्छ। यो महानता हो, यो सरकारको उदारता हो।
ओके, मैले अब विषय फेरेँ। सरकारले अहिले 140 भन्दा बढी अध्यादेशहरू, त्यसमार्फत पनि एउटा अलिक बढी आशा गरिएको र चर्चा गरिएको, हामीले पटक पटक सञ्चार माध्यमबाट पनि भन्दै आएका थियौँ, सरकार फेरिएपछि कम्तीमा राजनैतिक नियुक्ति लिएकाहरूले राजीनामा दिनुपर्छ भनेर। यसपटक अध्यादेश मार्फत त्यो ल्याइयो, त्यो ठिकै भयो। तर अब यहाँहरूमाथि चुनौती चाहिँ नियुक्ति त एकै झट्कामा गयो, तर अब त्यो ठाउँमा कस्ता व्यक्तिहरू आउलान् भन्ने तपाईँहरूमा चाहिँ चुनौती देखिन्छ। एकातर्फ सबै चिज बाधक भए जे जे भनेर भन्नुभयो, त्यसका लागि सहजीकरण गर्न अध्यादेश ल्याइसक्नुभयो। अब बाधक भए भनेर पन्छिने कुनै पनि बाना सायद तपाईँहरूसँग छैन। अब यसको नियुक्ति प्रक्रिया कसरी अगाडि बढ्ने हो, के हो त्यसको मापदण्ड?
हाम्रो सरकारलाई, नेपाली जनताको सरकारप्रति हाम्रो र सबैको यति धेरै विश्वास छ कि यो छोटो समयमा यति धेरै कानुनहरू कतिपय संशोधन गर्नुपर्ने, कतिपय नयाँ लिएर आएर यो चाहिँ गर्नु छ, हटाउनु छ र क्षमतावान मान्छेहरूलाई, देश विदेशमा भएका मान्छेहरूलाई जो यो देशका निमित्त गर्न चाहन्छन् उनीहरूलाई जिम्मेवारी प्रदान गर्नु छ। बाधा अवरोध, कानुनी बाधा अवरोध आउँछ, यो सबै कुराहरू अध्ययन गरेर सरकार बनेपछि नबनेपछि, चुनाव हुँदा नहुँदादेखि आजसम्म एउटा तयारी गरेर यो अवस्थामा ल्याएको, यति चाँडै यति धेरै कानुन अध्ययन गरेर र यसले के नतिजा ल्याउँछ, के गर्न सकिन्छ, तथ्याङ्कीकरण गरेर यति गरेको सरकारले भोलि कसरी गर्ने भन्ने कुरा विश्वास हुनुहोला। र म दर्शकहरूलाई भन्न चाहन्छु, कि यो सम्पूर्ण तयारी गरेको छ, कसरी गर्ने योजनामा छ सरकार। चान्चुन हिसाबले अब यो देश बदल्नको निमित्त, यो देशका निमित्त काम गर्नका निमित्त यो जुन गतिमा आज छ त्यही गतिमा ऊ तयारीमा छ।
यो उनीहरूको नियुक्ति फाल्नुपर्छ भन्ने हिसाबले मात्र आएको होइन, अरू तयारी पनि छ।
हो, अरू तयारी किन छैन त? आज तपाईँले भन्नु न, तपाईँको उमेरका साथीभाइहरू आज मन्त्रालयको जिम्मेवारी हाँकिरहेछन्, पत्याए कसैले? पत्याउँथे कसैले? भर्खर दारी पाला, भर्खरका फुचे कलेज गएका केटा अहिले पनि तपाईँ संसद भवन चढ्दा र झर्दा
धेरैलाई त अहिले पनि पत्याउँदैन। केही अभिव्यक्ति, केहीका गतिविधि त्यस्ता पनि देखिएका छन् है। फेरि
केहीका कुरा नहो, केही त हुन्छ त। परिवारमा 5 जनाको परिवार छ, एउटा भाइ एउटा बहिनी त केही उटपटाङ उडन ठेउलो अथवा चाहिँ जेमा पनि कमेडियन भइदिने, सिरियसली नलिने हुनसक्छ त। परिवार त यो समाज हो नि त, मान्छे एकै खालका त हुन्, 5वटा औँला हेर्नुहोस् त कस्ता छन्। त्यसले गर्दाखेरि सरकार एकदम गजबको तयारी छ र यही पुस्ता यस्तै पुस्ता क्षमतावान मान्छेहरूलाई, सम्बन्धित तत्त ठाउँका विज्ञ क्षमतावान दक्ष मानिसहरूलाई ल्याएर सबैतिरबाट एकै खालको एउटै ऊर्जा एउटै विवेकले चाहिँ यो देशमा अगाडि काम हुनुपर्छ भन्ने त्यो एउटा जुनुनका साथ काम गरिरहेको छ। सरकारसँग योजना छ, तयारी छ। उसले चाहिँ अब कहाँ कहाँ कसरी चाहिँ एउटा प्रतिस्पर्धाबाट मेरिटको आधारमा क्षमताको आधारमा चयन गर्ने भनेर बाचापत्रमा लेखिएको हो। रासोपाले पार्टीमै सुरुदेखि भन्दै आएको कुरा हो, त्यसलाई कार्यान्वयनको चरणमा मात्रै छ कि। त्यसले गर्दा यसको चाहिँ राम्रो ढङ्गबाट व्यवस्थापन हुन्छ, गजबका मान्छेहरू आउँछन् र जहाँ जहाँ खाली हुन्छ त्यो सम्हाल्छन् र कमसेकम यो मेरो दलको, यो तेरो दलको, यो झोला बोकेको भरमा, यति वर्ष राजनीति अनुभव गरेको भरमा यसलाई न्याय गर्नुपर्छ, काहीँ ठाउँ दिउँ, काम होस् कि नहोस्, नतिजा होस् कि नहोस् भन्ने तर्फबाट अब जाँदैन, अब जानु हुँदैन।
मैले पाएको सूचना ठिक हो भने प्रधानमन्त्री बालेन्द्र शाहले 300-400 जति नियुक्तिहरू अहिले अघि पनि यहाँले भन्नुभयो तयारी हो, त्यो तयारी छ भन्ने सुनिन्छ। अहिले प्रतिपक्षीहरू पनि केही आशंका के गरिरहेछन् भने राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने दल पनि त एउटा दल हो, कुनै दलमै नभएको भोटै नहालेको मान्छे खोज्ने हो भने त विदेशी मान्छे ल्याउनु पर्ला, फेरि विदेशीलाई जागिर खुवाउन मिल्दैन होला। अनि यो दलीय नियुक्ति, दलीय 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 भन्ने आधारमा चाहिँ किन रासोपा गइरहेको छ हेरौँला भन्ने प्रश्न गरिरहेका छन्। यसका प्रतिमा केही टिप्पणी छ?
यस, किन नहुनु? विश्वविद्यालयका पदाधिकारीहरू नियुक्ति गर्दा खुल्ला प्रतिस्पर्धा गराइयो, राजदूतहरू नियुक्ति गर्दा खुल्ला प्रतिस्पर्धा गराइयो, या अन्य विभिन्न ठाउँका जति पनि नियुक्तिहरू छन्, तपाईँ विद्युतका भन्नुहोस्, अन्य चाहिँ के अरे एकाडेमीहरूका भन्नुहोस्, कहीँ खुल्ला प्रतिस्पर्धा गराइयो? आउनुभयो 10 जना त्यहाँ भिड्नलाई, मेरो क्षमता योग्यता र म यो एकाडेमीलाई, यो साहित्यिक केन्द्रलाई म चाहिँ 10 वर्षमा 5 वर्षमा यो लैजान्छु, भाषामा यो गर्छु, कलामा यो गर्छु, शिक्षामा यो गर्छु भन्नुभयो। भाषामा के भयो? विश्वविद्यालयमा कसैले प्रस्ताव पेश गर्नुभयो म त्रिभुवन विश्वविद्यालयलाई यो ठाउँमा लैजान्छु, एउटा परीक्षा दिएको चाहिँ ब्याचलर लेभलको विद्यार्थी यति महिनामा रिजल्ट आउँछ र उसले चाहिँ यति महिनामा चाहिँ फेरि चान्स परीक्षा दिन पाउँछ र यति वर्षमा उसको चाहिँ सकिन्छ भन्न पाउनुभयो, भन्नुभयो कसैले? त्यो कसैले देखाउन पायो, क्षमता प्रदर्शन गर्न पायो आफूलाई? र त्यो 10 जना मध्येबाट एउटा चाहिँ प्रतिस्पर्धी अङ्क ल्याएर चुनिएको काहीँ छ?
जस्तो केही कुरा मेरै क्षेत्र जोडिएको PSB, public service broadcasting, त्यसलाई एउटा स्वायत्त संस्थाको रूपमा बनाइएको थियो पछिल्लो पटक, त्यहाँ प्रतिस्पर्धाकै आधारमा नियुक्ति भएको थियो। त्यसको नियुक्ति किन खारेज गर्नु परेको हो र हाक्काहाकी कुनै पुराना राजनैतिक दलको शक्तिशाली नेत्रीको विशेष व्यक्ति भनिएको राष्ट्र ब्याङ्कको गभर्नर आजको दिनमा किन उहाँको नियुक्ति खारेज भएन?
अब ठ्याक्कै अहिले सबै आएका अध्यादेशहरू अध्ययन नगरेको र तपाईँले भने जस्तै हो भने ठिक छ। अब यो कुरा चाहिँ अब अहिले किनभने अध्यादेशहरू सरकारले लिएर आयो, अहिले मैले यदि बचाउ गरिरहँदाखेरि सरकारको प्रवक्ता जस्तो सुनिएला, मैले अघि भने त्यो होइन। हामीले खालि चाहिँ गुण र दोषको आधारमा, भोलि सम्भावनाको आधारमा, आज सरकारप्रतिको विश्वासको आधारमा र हामी एउटै जिल्ला निर्वाचन क्षेत्रबाट चुनाव लडेर अलिकति सङ्गत गरेको आधारमा मैले प्रधानमन्त्रीको स्वभावको बारेमा र अहिले चाहिँ कमसेकम यो तयारी छ भन्ने कुरा गरिरहेको छु। अब त्यो चाहिँ उहाँहरूले जवाब दिनुहुनेछ किन ल्याइएन भन्ने कुरा भोलि ल्याउँछन्, त्यो हामीलाई थाहा हुने कुरो भएन। तर अब त्यसको पनि केही वर्गीकरण गरेको हुनसक्छ। यस विषयमा मैले धेरै कुरा जानकारी पनि नराखेको र मैले जवाफ दिन सक्ने अवस्था पनि रहेन।
ओके, ठिक छ। अहिले राजदूतहरूको नियुक्तिको विषय, तपाईँ राजनीति शास्त्र पढेको व्यक्ति पनि हो, राजदूतहरूको नियुक्तिको सवाल चाहिँ मलाई व्यक्तिगत रूपमा पनि लागिरहेको, यो जो प्रतिस्पर्धाका आधारमा भनिएको छ नि, त्यो चाहिँ प्रतिस्पर्धाको आधारमा हुँदा के सुध्रिन्छ? जस्तो अहिले हाम्रो प्रश्न उठेको चाहिँ एउटा राजनैतिक नियुक्ति भयो भन्ने, कार्यकर्ताका मान्छेहरूलाई व्यवस्थापन गर्न खोजियो भन्ने एउटा, र त्यो व्यवस्थापन गरेको मान्छेले त्यहाँ रहेको सम्बन्धित देशमा रहेको नागरिकलाई समस्यामा पर्दाखेरि काम गर्न सक्दैन भन्ने दुईटा कुरा। त्यसका भन्दा बाहेकमा जस्तो भारतको अहिलेको एस जयशङ्कर कुनै बेला विदेश सचिव हुनुहुन्थ्यो, उहाँ अहिले मन्त्री बन्नुभएको छ। अमेरिका र चाइनाको कुनै देशको राजदूत त्यसपछि गएर ऊ त्यहाँको विदेश मन्त्री बन्छ।
सरकार जुन बन्छ त्यसको नीति कार्यान्वयन गर्ने, पार्टीदेखि लिएर सरकारसम्मको नीति विदेशमा त्यही अनुसार एप्लाई गर्ने मान्छे राजदूत बन्नुपर्ने हो। यदि त्यो स्वच्छ प्रतिस्पर्धाबाट ल्याइएको मान्छे त्यस्तो भइदिएन भने त फेरि सरकार र राजदूतको तारतम्यता मिलेन भन्ने त समस्या हुन्छ नि। त्यो खुला नियुक्ति भन्ने के हो त्यसको?
त्यस्तो नि हामीले भर्ना गरेको इन्सपेक्टर गलत भयो भने के गर्ने त? हामीले भर्ना गरेको शाखा अधिकृत गलत भयो भने के गर्ने त? त्यसका पनि उपाय छन् नि त। हामीले युद्धमा पठाएको सेना प्रमुख गलत भयो भने के गर्ने त? होइन, यसरी सोच्ने हो भने सबै कुरामा त्रास छ। त्यो प्लेन क्र्यास भयो भने चढ्दै नचढ्ने भन्ने जस्तो हो त।
मैले सबै त्यही भनेन, कम्तीमा
होइन, मेरो तर्क चाहिँ तपाईँले भनेको छ, हिजो केही अनुभवी राम्रा मान्छेहरू दखल दिने खालका त्यो विषय मान्छेहरू पनि नभएका होइनन्, सबैलाई एउटै कोठरीमा हाल्नु हुँदैन। तर जे जे भइरह्यो तपाईँ हेर्नु न त, उसले चाहिँ यति वर्ष राजनीति गर्यो, यता चाहिँ टिकट पनि पाएन संसदको, उता मेयर पनि बनेन, उसलाई कहाँ व्यवस्थापन गर्ने त? व्यवस्थापन गर्ने ठाउँ हो त।
त्यो गलत भएको थियो।
दुई देशको सम्बन्धको काम गर्ने र त्यहाँका नेपालीहरूलाई व्यवस्थापन गर्ने आफ्नो एउटा दूतको रूपमा नेपालको पहिचान त्यहाँ चाहिँ प्रदर्शन गर्ने एउटा व्यक्ति ऊ कति जानकार हुनुपर्छ होइन आफ्नो देशको बारेमा, र उहाँ कति क्षमतावान, उसले आफूलाई कसरी प्रदर्शन गर्छ त्यो दृष्टिकोणबाट नेपालको छवि र नेपालको क्षमता प्रदर्शन हुन्छ त्यहाँनिर।
हो,
यो कुरा हेर्नुपर्छ भन्ने हो। हेर्ने क्रममा हामीले चाहिँ चयन गरेका खुल्ला प्रतिस्पर्धाबाट आएका सबै, अघि तपाईँले भन्नुभयो नि केही त साथीभाइहरू यस्ता छन्, केही त हुन सक्छन्, तर अर्को चाहिँ आज समय कहाँ पुगिसक्यो, यो चाहिँ टेक्नोलोजीको युगमा यसरी संसार थाहा पाएर पढेका चाहिँ विद्यार्थीहरू, तन्नेरीहरू, जस्तो हामीले सञ्चार मन्त्री जस्तो कहिले राजनीति गर्नुभएको थियो त, म जस्तै हुनुहुन्थ्यो उहाँ पनि, यहाँ चाहिँ तपाईँ जस्तै सञ्चारकर्म गर्दै हुनुहुन्थ्यो, विदेशमा गएर पिएचडी गर्नुभयो, आउनुभयो, अब केही गर्नुपर्छ, मलाई काम गरिरहेको देखेपछि त हामीलाई मजा लागिरहेको नि त।
हुनसक्छ।
यस्तै मजा लाग्ने खालका मान्छेहरू, पढे लेखेका मान्छेहरू, त्यस क्षेत्रका जानकार र दक्षहरू र इमान्दार मान्छेहरू आउन् भन्ने हो। त्यसमा अलिअलि तलमाथि केही न केही कतै केही समाज त यही हो नि त, यहीँबाट
किनभने त्यो पढे लेखेको भन्दा पनि सर यो राजदूतको विषय चाहिँ अलिक ड्यासिङ पर्सनालिटीदेखि लिएर आफ्नो व्यक्तिगत सम्बन्धदेखि लिएर त्यो अन्तर्राष्ट्रिय मञ्चमा आफ्ना कुराहरू मजाले राख्न सक्ने। अहिले कहिलेकाहीँ के हुँदो रहेछ भने लोकसेवा पास गरेर, जस्तो म आबद्ध क्षेत्र लोकसेवा पास गरेर राष्ट्रसभाको जागिर खान्छ, तर उसले समाचार लेख्न जान्दैन, पास त गरे हो, प्रतिस्पर्धाका आधारमा पनि आएको हो। त्यस्तो समस्या भोलिका दिनमा हाम्रो कूटनीतिक नियोगका व्यक्तिहरूमा भइदियो भने त समस्या पर्छ नि।
कोर्स नै गलत छ के सर, यो जुन सैद्धान्तिक कुराहरू छ नि त्यही गलत छ। यही त मजा आइरहेछ तपाईँसँग कुराकानी गर्दा। राजदूतको लागि कस्तो मान्छे चाहिने, अघि तपाईँले भन्थ्यो ड्यासिङ पर्सनालिटी, जो जुनसुकै अवस्थामा पनि अटल भएर काम गर्न सक्छ, कन्फिडेन्टली काम गर्न सक्छ।
ती व्यक्ति सरकारले खोज्छ, पहिचान गर्छ, त्यसपछि प्रतिस्पर्धामा ल्याउँछ भन्नु पर्यो नि त।
यस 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 ऊ डिप्लोमेट चाहिँ को जानकार कति छ ऊ? आज चाहिँ अहिले हामी राष्ट्रियताको कुरा जुगदेखि गरिरहेछौँ, के गरिरहेछौँ, झगडा गरिरहेछौँ, द्वन्द्व गरिरहेछौँ, के अरे भाषण गरिरहेछौँ, एकअर्का दोषारोपण गरिरहेछौँ।
हो,
तर दुईवटा छिमेकी बिचमा कुनै पनि कुरा मिलेन, दुईवटा साथीभाइ दाजुभाइ बिचमा तेस्रो मान्छे राखेर अथवा कोही एउटाले चाहिँ उसलाई कन्भिन्स गरेर होइन, एउटा डिप्लोमेसी पनि त हुनुपर्छ हामी सामान्य बोलीचालीमा पनि हो।
हो,
त्यो जब हामी प्रदर्शन गर्न सक्छौँ जस्तोसुकै समस्या पनि समाधान हुन्छ नि। त्यो क्षमताको मान्छे खोज्ने हो नि त त्यो ठाउँमा त। उसको योग्यता पनि त्यही खोज्ने, उसले पढेको कुरा पनि त्यही खोज्ने, उसको अनुभव पनि त्यही खोज्ने र उसको क्षमता व्यक्तिगत आचरण पनि त्यही खोज्ने होला नि त। त्यो खालको चाहिँ छनौट समिति अथवा त्यो कोर्स बनाउने होला नि त।
ओके। संवैधानिक परिषद सम्बन्धी अध्यादेश शीतल निवासमा फेरि पठाइएको छ। त्यसलाई थोरै पुनर्विचार गरेर ल्याउनु संविधानको स्पिरिट अनुसार भएन भनेर भनिरहँदा फेरि त्यस्तै गरी पठाइयो। त्यो पठाउनुको कारण के रहेछ? किनभने संविधानको स्पिरिट अनुसार नभएको भनेर अहिले मात्र होइन, केपी शर्मा ओली र सुशीला कार्की प्रधानमन्त्री भएका बेलामा पनि फिर्ता पठाइएको थियो। अध्यादेश होइन, विधेयकै पनि संसदमा फिर्ता पठाइएको थियो। किन सरकारले अटेरी गरेको संविधान कार्यान्वयनको सवालमा?
अटेरी गरेको होइन, सरकारले चाहिँ चाहेको छ त्यहाँका गाँठाहरू फुकाउँ, सजिलो गरी ती ठाउँहरूका नियुक्ति चयनहरू गरौँ र त्यहाँ विवाद नहोस्। आज दुई तिहाईको सरकार छ, सरकारका प्रधानमन्त्रीहरू कुनै अल्पमतमा रहेर चाहिँ कमजोर बन्न चाहन्छ होइन, चाहन्छ, चाहँदैन नि।
अल्पमतमै हुनुहुन्छ, चाहनुहुन्न, तर छ त त्यस्तै त के गर्ने?
हो, गर्नु छ, त्यही राम्रो गर्नु छ।
त्यो भनेको संविधानको स्पिरिटभन्दा बाहिर गएर होइन नि त।
बाहिर कहाँ छ, बाहिर कहाँ छ त?
संविधानको स्पिरिट भनेको चाहिँ 6 जनाबाट सर्वसम्मतिले कम्तीमा प्रयत्न गर्नुपर्छ भन्ने हो। तर उहाँले 3-3 जनाको 50-50% भयो भने प्रधानमन्त्री निर्णायक बन्ने भनेर लगिदिनु भयो।
कतिपटक कति महिना बैठक बस्ने र एउटा चाहिँ व्यक्ति चयन गर्नलाई कति महिना लगाइदिने।
र अर्को चाहिँ अध्यादेश भनेको संविधानको स्पिरिट त हो नि। कानुन दुईटा तरिकाले, एउटा चाहिँ विधेयकबाट, एउटा अध्यादेशबाट संविधानमा लेखिएको छ। सरकारले चाहिँ प्रस्तुत गरेको चाहिँ राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने छ। यो चाहिँ त्यत्रो बिग्रिने खालको त केही होइन, राम्रोको लागि गर्न खोजिरहेछ। त्यहाँ एउटा भोलि त्यो चाहिँ अध्यादेशबाट कानुन आयो भने त्यहाँ चाहिँ दुई पक्ष नै भएर जानुपर्छ भन्ने त होइन, त्यहाँ पनि त सहमति हुनसक्छ। तर बलियो त बन्न पर्यो, हतियार त बलियो बन्न पर्यो। अझ यसले त सकारात्मक रूपमा लिने हो भने त संविधानको मर्म अनुसार चाहिँ हो।
कसरी?
जब चाहिँ एउटा प्रधानमन्त्री जसले चाहिँ एउटा सही मान्छे चाहिँ नियुक्ति गर्न खोजिरहेछ, ती मान्छेहरूले चाहिँ आफू बलियो बन्ने गरी जब त्यहाँ एउटा मनोवैज्ञानिक अवस्था पनि पैदा हुन सक्छ। तपाईँले यसलाई कसरी बुझ्नुभयो?
उहाँको नियतमा, उहाँको हुटुटीमा समस्या होइन क्या सर। विधिको शासन भनेको सधैँ हुटुटीसँग मात्रै चल्नु हुँदैन, हुटुटीसँगै स्पिरिट पनि, कानुनको स्पिरिट मिलाउनुपर्छ।
होइन, मैले के भनिरहेको छु भने कानुनले सर्वसहमत गराइदिन सक्छ क्या, त्यो मनोविज्ञान निर्माण हुन सक्छ। आज चाहिँ कानुनले त्यो मनोविज्ञान सिर्जना गरिदिन सक्छ कि त्यहाँ चाहिँ 6 महिना लागिदिन सक्छ। तर जब एउटा कानुन जब अगाडि छ र त्यसलाई टेकेर मान्छेले काम गर्छ भने त्यहाँ सहमति हुनसक्छ, निर्माण हुनसक्छ। हामीसँग के कानुन छन्, के आधार छन्, के नियम नियमावलीहरू छन् भन्ने हिसाबले मान्छेको मनोविज्ञान त्यता जान्छ र निर्णयहरू त्यसरी निर्माण भइदिन्छ। मैले त्यो कुरा गर्न खोजेको।
उहाँले फेरि जारी गर्नु भएन भने के हुन्छ?
गर्नुहुन्छ, मलाई नगर्ने त त्यस्तो छुट हुन्छ,
किनभने त्यस्तै पठाइया छ, त्यही कुरा फर्काएको हुनाले फेरि जारी गर्नु होला र भन्ने प्रश्न पनि त स्वाभाविक छ।
गर्नुहुन्छ, गर्नुहुन्छ।
गरिएन भने के 1500 कति नियुक्ति खारेज गर्नुभएको छ, त्यसमध्ये उहाँ पनि पर्नुहुन्छ?
त्यसरी भोलि चाहिँ दुर्घटना हुन्छ भन्ने हिसाबले नहौ, दुर्घटना हुँदैन, गाडी गुड्छ अगाडि। त्यो चाहिँ सरकारले आशा गरे अनुसार उहाँले गर्नुपर्छ, गर्नुहुन्छ, सरकारको आशा हो।
गरिएन भने यो अभियोगको बाटो जसरी हिजो पनि हामीले देख्यौँ, महाअभियोग ल्याउनु गलत हो भन्न खोज्या होइन, तर जसरी अलपत्र पारियो नि ती बिचमा, त्यो सङ्ख्या त अहिले तपाईँहरूसँग छैन, त्यस्तै अवस्था हुन्छ।
होइन, हामी किनाराबाट डुङ्गा चढेर पारी जाँदैछौँ, पार गर्छौँ भन्ने आशाले पारी जाने हो।
ओके, ठिक छ। चुच्चे नक्साको सन्दर्भ, यो साँच्चै पनि सरकारले एउटा राम्रो काम गरेको छ। मानिसहरूले हिजो प्रधानमन्त्रीले ग्रेटर नेपालको नक्सा टाङ्नुहुन्थ्यो, अब यो चुच्चे नक्साबारे बोल्नुहुन्छ कि बोल्नुहुन्न भन्ने प्रश्नमा उहाँ बोल्नुभयो, त्यसमा सबैको सहमति पनि देखियो। यो एउटा राष्ट्रिय सहमति, हाम्रो एउटा यो राम्रो एउटा राजनीतिक कल्चर पनि छ। तर सरकारले चाहिँ यो प्रक्रियासम्म चाहिँ आजसम्म जहिले पनि हुन्थ्यो क्या, यस जयशङ्करले कहिले प्रेस कन्फरेन्समा बोल्नुहुन्थ्यो, कहिले विज्ञप्ति मार्फत बोल्नुहुन्थ्यो, यताबाट पनि कहिले नोटहरू जान्थे। त्यसभन्दा फरक सरकारले के गर्दैछ संवादका लागि, के गर्दैछ?
अब मलाई धेरै बोल्नुपर्छ, बोल्नुहुन्छ भन्ने लाग्दैन यस्ता विषयमा। र आजसम्म हामीले धेरै बोलेर, जथाभावी बोलेर, बाहिर बोलेर नै समाधान नभएको हो कि भन्ने लाग्छ मलाई व्यक्तिगत रूपमा। तपाईँ एउटा सामान्य घर परिवार छिमेकीकै कुरा गर्नुहोस्, छिमेकी वल्लो पल्लो छिमेकी बिचमा कुराकानी भयो, बुवाले आमाले त्यसको चाहिँ एक खालको व्यवस्थापन संवाद गर्दै हुनुहुन्छ, छोरी पनि कराउने, छोरा पनि कराउने, अर्को अर्को तरिकाले कराइरहने, त्यो कहिल्यै समाधान हुँदैन। हेर्नु होला, हामी यी सामान्य अन्य चाहिँ सङ्घ संस्था आदिका संवादहरू, गाउँघरतिरका अन्य चाहिँ मुद्दा मामिला झगडाहरू पनि यसलाई हेरौँ र त्यसलाई चाहिँ एउटा शान्त ढङ्गबाट, मध्यस्थताबाट, होइन, कूटनीति, अघि हामीले भनेको कूटनीतिबाट डिप्लोमेट भएर काम गर्न सक्यो भने, एकले अर्कालाई कन्भिन्स गर्न सक्यो, तथ्य र प्रमाणहरू दिन सक्यो भने कोही बोलिरहनु पर्दैन।
मैले कराउने
सरकारले यसको अभिभावकत्व ग्रहण गर्दैछ, उसले बोलेको छ, नोट जारी गरेको छ, दुवै छिमेकी मुलुकहरूलाई चाहिँ उसले भनेको छ आफ्नो के हो त्यो, हामीसँग तथ्य र प्रमाणहरू छन्, त्यसकारण यो हो भनिसकेको छ भने सरकारलाई नै बोल्न दिनुपर्छ, सरकारलाई नै गर्न दिनुपर्छ। तपाईँ हामी चाहिँ कुनै पनि ठाउँका धेरै बिग्रियो भने त बिग्रिन दिनुहुन्न, हामी हेपिनुहुन्न, हामी सार्वभौम नेपालीहरू, हामी आफैमा सार्वभौम छौँ। तर सरकारले जब यसलाई चाहिँ नेतृत्व गरिरहेछ, एउटा देशमा सरकार छ, जिम्मेवार सरकार छ, शक्तिशाली सरकार छ भने उसलाई गर्न दिनुपर्छ। हामीले धेरै बोल्नुपर्छ, गिजेल्नुपर्छ र कसैलाई चिड्याउनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। फेरि पनि राष्ट्रियताको सवालमा हामी झुक्नुपर्छ भन्ने चाहिँ होइन, झुक्नु हुँदैन।
मैले पनि त्यसो भन्न खोजेको होइन, तर सर कराउनु र बोल्नु भन्ने कुरो चाहिँ फरक हुने रहेछ कि। हामीले कराउने होइन, तर बोल्न त बोल्ने हो, फेरि बोल्न रोक्ने होइन। हाम्रो परराष्ट्र मन्त्री चाहिँ कहिलेकाहीँ कराइदिनुहुन्छ। यो बालेन शाहलाई, प्रधानमन्त्रीज्यूलाई भारतबाट नरेन्द्र मोदीले भ्रमणको निम्तो दिनुभएको छ भन्ने कुरा नेपालको संसदबाट बोल्नुको साटो उहाँ भारतको एउटा मिडियामा अन्तर्वार्ताका क्रममा थाहा पाउनु पर्यो, हामीले थाहा पाउनुपर्ने, आम जनताले थाहा पाउनुपर्ने अवस्था बन्यो। त्यो बोल्नुभन्दा ठुलो कराउनु हो, किनभने भारतमा गएर अर्को कुनै तेस्रो देशमा गएर त्यो बोल्नु ठिक थियो कि थिएन, त्यो तपाईँ सांसद हो, संसदमा बोल्नु पर्छ कि पर्दैन तपाईँ भन्नुहोला। मेरो पनि व्यक्तिगत रूपमा अपेक्षा चाहिँ कम्तीमा यो नोटहरू आदान प्रदान भइरहँदाखेरि सरकारले, भारतले पनि वार्ता गर्न तयार छ, वार्ता गरौँ भन्छ, नेपालले पनि वार्ता गरौँ भन्छ, तर नेपालले नै अब ल अब वार्ता गरौँ, कसरी गर्ने भन्नुहोस् भनेर एउटा एक स्टेप अगाडि बढेर वार्ताको इनिसिएसन लिने हो कि, त्यो समय आएको हो कि भन्ने लागेको छैन?
छ, गर्नुपर्छ। यो समस्यालाई सधैँ राखिरहनुपर्छ भन्ने छैन र यो दृष्टिकोणमा चाहिँ प्रधानमन्त्री पनि हुनुहुन्छ। तर कस्तो हुन्छ भने एउटा वार्ताको तयारीभन्दा अगाडि आन्तरिक वार्ता र गफहरू भइरहेको अवस्था हुन्छ जुनसुकै संस्था सङ्गठन व्यक्तिमा पनि, र त्यसपछि वार्ताको वातावरण बन्छ र वार्तामा के कसरी जाने भन्ने अर्को तयारी हुन्छ र त्यहाँ कसरी छलफल गर्ने कुन विषयमा भन्ने खालको अर्को तयारी हुन्छ।
हो,
मलाई लाग्दैन कि यति बेला यी विषयहरूमा आन्तरिक रूपमा र जुन कुरा सार्वजनिक नगरिकन चाहिँ केही भइरहेको छैन भन्ने मलाई लाग्दैन, त्यो भइरहेको छ र हुनुपर्छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ थाहा नपाई नदेखी पनि आन्तरिक रूपमा भएर नतिजा आयो भने त्यो राम्रो हो। तपाईँले भनेको जस्तो त हुनुपर्छ, गर्नुपर्छ।
त्यो हामी पनि विश्वास गर्छौँ, तर कम्तीमा आफ्नो देशको सीमाको बारेमा। तर कहिलेकाहीँ के हुने रहेछ भने त्यो यता वार्ता गर्छौँ गर्छौँ, हामी आन्तरिक छलफलमा छौँ भन्दै गर्दा उता लिपुलेकमा चाहिँ इन्डियन सेनाले परेड खेलेको चाहिँ कस्तो चसक्क बिज्ने रहेछ क्या, यो चाहिँ चाँडो रोकिदिए हुन्थ्यो भन्ने लाग्ने रहेछ सबै जनतालाई।
ठिक छ, यो तपाईँ हामी सबै मिलेर सरकारलाई सहयोग गर्ने, गर्नुहोस् भन्ने, प्रेरित गर्ने, हामी धेरै त्यतातिर छिमेकीतिर फर्केर धारायात नलाउने, हामी भनेको म मेरो कुरा गर्दैछु, सरकारलाई सहयोग गर्ने, सरकारले गर्नुपर्छ भन्नेमा दुई मत नराख्ने, म पनि राख्दिनँ।
सबै। म कार्यक्रमको अन्तिममा छु। अहिले एक दुई विषयहरू, महँगीको विषय, सीमा नाकामा कर लगाउने विषय, व्यक्तिगत रूपमा पनि म त्यसको विरोधमा होइन, तर कम्तीमा बजेट मार्फत त्यसलाई कस्तै कस्तै लगेको भए हुन्थ्यो भन्ने लाग्छ। र यो मूल्यवृद्धि र ठेकेदारहरूले, निर्माण व्यवसायीहरूले बिटुमिन अभावका कारणले हाम्रा विकास परियोजनाहरू रोकिराखेका छन्, सहुलियत मागिराखेको अवस्था छ। यता आन्तरिक हवाई उडान हामी उडाउनै सक्दैनौँ भन्ने अवस्थामा पुगिराखेका छन्। ती कुरा चाहिँ कम प्राथमिकतामा परेको, बहसमै नआएको, डोजर हान्नुपर्छ, भत्काउनुपर्छ, यो चाहिँ तत्कालै गरिहाल्नुपर्छ, एक्सन ओरिएन्टेड भन्ने तहमा र आम तल्लो तहको नागरिकसँग जोडिने विषयमा चाहिँ किन तपाईँहरू चुप लाग्नुभएको, सरकार चुप लागेको?
प्रश्न ठिक छ, उत्तर के हो भने उत्तर मात्रै पनि होइन, तथ्य के हो भने हामी आफूले गर्ने हाम्रो चाहिँ क्षमताभित्रको कुरा र चाहिँ मूल्यवृद्धिको कुरा चाहिँ जब इन्धनको मूल्य त्यो द्वन्द्वका कारणले चाहिँ यसरी चाहिँ चुलिएर आयो र जब इन्धन बढ्छ मूल्य बढ्छ, यो स्वयं सिद्ध छ। यसले गर्दाखेरि यो पारेको असरहरू तपाईँले भन्छ ठेकदार आदि। अहिले चाहिँ म कृषि समितिमा को मान्छे, म अलिकति आफू कृषि किसान पनि अलि बढी चासो त्यो क्षेत्रको छ, मल कहिले आउँछ होला, कसरी ल्याउँछ होला, आज चाहिँ मल ल्याउने चाहिँ जो सप्लायरहरू हुनुहुन्छ उहाँहरू तपाईँले भने जस्तो अरू ठेकदारहरू चाहिँ डराइरहेको अवस्था। अनि हामीलाई हो जिटुजीको
आज मन्त्री परिषदले निर्णय गरेको छ, नाकामा चाहिँ कन्टेनरहरू रोकिएको अवस्था छ एमआरपीका कारणले गर्दाखेरि। अवस्थामा त हामी यहाँ हो नि त। यसबारे चाहिँ किन सरकारले एक्सन, मैले भन्न खोजे हामी सङ्कटमा छौँ। जस्तो भारतले चाहिँ पेट्रोलियम पदार्थका लागि केही कोटा दिन सक्ने, सहुलियत दिन सक्ने, श्रीलङ्का जस्तो टाटपल्टिएको देशले दिन सक्ने, पाकिस्तानले दिन सक्ने, भारतबाटै तेल ल्याएर बाँड्ने भुटानले दिन सक्ने, तर हामीले चाहिँ दिन नसक्ने के हो र जति बेला दिनुपर्ने हो त्यति बेला सरकार दिँदैन भने सरकार के चाहिन्छ भन्ने प्रश्न पनि त होला नि त्यहाँनिर त।
दिनुपर्छ, सके जति प्रयत्न गरेर सरकारले गर्नुपर्छ, त्यो सुरुवात गरेको पनि देखिन्छ। जस्तो मैले मलको प्रसङ्ग जोड्दै थिएँ, जहाँ बाहिरबाट समय लिएर तपाईँको चाहिँ एउटा सप्लायरले चाहिँ सुरुवात गरेदेखि 200 दिनभन्दा बढी यहाँ नेपालमा मल ल्याउन समय लाग्ने रहेछ। हामीसँग त्यो समय छैन। अब सरकार टु सरकार मात्रै गर्न सकिने रहेछ। सरकारले प्राथमिकताकरणको कुरा गर्नुभयो नि, जस्तो भारत सरकारसँग चाहिँ मल ल्याउनका निमित्त G2G government to government त्यो आज निर्णय पनि गरेको छ। त्यसले गर्दा निर्णय नै नगरेको, प्रयासै नगरेको भन्ने खालको होइन, प्राथमिकता निर्धारण गरेर त्यो गर्दैछ। हामीले कति देखिरहेको छौँ, कति देखिरहेको छैन, कति कति चाहिँ
प्राथमिकता भएन क्या सर? आज जसरी सडकमा डोजर देखिनु पर्थ्यो नि, त्यसरी डोजरका अघि रासोपाका सांसद देखिनु पर्थ्यो। हामीले यसमा कुरा गरिसक्यौँ, त्यसमा नजाउँ होइन। र महँगी नियन्त्रणको सवालमा र सीमा नाकामा लागेको अवरोधका कारणले नेपाली बजार फस्टाएको छ, त्यसमा प्रश्न होइन, तर झ्याप्पै जसरी ढोका बन्द गर्न खोजिएको छ त्यो गलत हो। त्यसमा सरकार नाकामा सांसद देखिनु पर्थ्यो, आतातै मान्छेहरूलाई हौसला दिन सांसद देखिनु पर्थ्यो, सरकारले निर्णय गरेको देखिनु पर्थ्यो। तयारी त पेट्रोलको मूल्य घटेपछि अनि तपाईँहरूको निर्णय आउने होला, अनि अन्तर्राष्ट्रिय स्तरमा घट्यो सरकारले बढायो भनेर वाहवाही गर्ने होला, त्योभन्दा बाहेक के हुन्छ र? अहिले दिनु पर्यो होला नि त।
होइन, अहिले दिनु पर्यो। मैले केही उदाहरण पनि दिएँ होइन, अब दिनु पर्यो, दिनुपर्छ, दिन्छ। अब समयमा चाहिँ
कम्तीमा घचघचाइदिनुहोस् भन्ने हो मेरो आग्रह तपाईँलाई, तपाईँ जस्तो सांसदलाई सबैलाई।
मैले अघि सुरुमा के भने हामीले घचघच्याउने र बोल्ने सबै ठाउँमा देखिँदैन। आज तपाईँको मिडियामा तपाईँले सम्झिनु र आएँ, यति कुरा गरेँ, तर योभन्दा बाहिर म अघि सिंहदरबारमा थिएँ, म के के गरेर आएँ भन्ने कुरा मलाई थाहा छ र म जहाँ जहाँ गएँ त्यहाँ थाहा छ। त्यसले गर्दाखेरि हामी मौन बसेको, सरकार मौन बसेको, केही गर्न नखोजेको भन्ने कुराहरू हुँदै होइन। हामी अघि थुप्रै साथीभाइहरूसँग डिस्कस, छलफलमा, सिंहदरबारमा, संसदीय दलमा यिनै विषयमा छलफल बहस हामीले के गर्ने भन्ने, जस्तो हामी चाहिँ सेल्टरहरूमा जाने। त्यसले गर्दाखेरि त्यो नतिजा आउन चाहिँ समय लाग्दो रहेछ एउटा छलफलबाट, घचघच्यावटबाट। त्यो हामी गरिरहेछौँ त, गर्नुपर्छ, नगरेर सुखै छैन त। अब हामीलाई अघि तपाईँले सुरुमा जोड्नुभयो नि बहाना आदिबाट यो तपाईँहरूले अब खालि चाहिँ जवाफ मात्र दिएर हुँदैन, घुमाउरो कुरा गरेर मात्रै हुँदैन, नतिजै देखिने हो।
हो त।
तर नतिजासम्म पुग्नलाई लाग्ने समय चाहिँ पर्खिनुपर्ने रहेछ, त्यति बेलासम्म आलोचना अथवा प्रश्नहरू खेप्नुपर्ने रहेछ।
कम्तीमा यसमा पनि बालेन शाह जस्तै फास्ट ट्र्याक नीति अपनाइदिएको हुन्थ्यो भन्ने मेरो व्यक्तिगत अपेक्षा पनि हो। म कार्यक्रमको अन्तिममा छु। अहिले पार्टीले स्थानीय तह निर्वाचनमा उम्मेदवार छनौट गर्नका लागि विभिन्न चरणहरू पार गर्नुपर्ने प्रशिक्षण लगायतका विभिन्न विषयहरू समावेश गरेको रहेछ। समानुपातिक सांसदहरू छान्ने क्रममा पनि प्राइमरी इलेक्सन भएको थियो, विद्युषी राणाहरू पछि कहाँबाट छिरे थाहै पाइएन। स्थानीय तहमा पनि त्यस्तो नाटक नगराए भए भइहाल्थ्यो।
यसलाई नाटक नभनौँ, किनभने म पनि, हामी पनि अब मैले चाहिँ त्यो छनौटमा पर्नुपर्छ, लिडरसिपमा पर्नुपर्छ, त्यहाँ चाहिँ एक खालको चाहिँ मेरो पोलिटिकल प्रोक्सिमिटी कति हो मैले देखाउनुपर्छ, मेरो क्षमता कति हो देखाउनुपर्छ र मैले झापामा चाहिँ काम गरेका साथीभाइहरूले मलाई कति मत दिन्छन् सबैलाई देखाउनुपर्छ र छनौट हुनुपर्छ भनेर म तयारी साथ बसेको थिएँ। त्यो विशेष अवस्था थियो। आज नेपाली जनताले चाहेको के हो भने रवि र बालेन एक ठाउँ हुनुपर्छ र केही समय उनीहरूले देश चलाउनुपर्छ मिलेर भन्ने भावनाबाट पछि चाहिँ त्यसलाई अलिकति निलम्बन गरेको अवस्था हो नि त। यो सामान्य सत्य हो, त्यो गर्नु नै पर्ने थियो।
ए
तर अब हामीसँग समय छ, कमसेकम एक वर्षको समयभित्रमा हामीले भोलि चाहिँ क्षमतावान, राम्रो काम गर्ने इमान्दार मान्छेहरू जो काम गर्न चाहन्छन्, जो क्षमता दक्षता छ, ती सबै मान्छेहरू मध्येबाट राम्रा मान्छे छानेर, जो छानिँदा पनि 10 जना चाहिँ मेरो कन्काई नगरपालिकामा 5 जना चाहिँ एकदमै आकाङ्क्षी हुनुभयो अरे, उहाँहरूलाई चाहिँ त्यो लिडरसिप एकाडेमीमा चाहिँ क्यान्डिडेट क्लबमा चाहिँ छिराएर प्रशिक्षित भएर उहाँहरूको नैतिकता, इमान्दारी, क्षमता, दक्षता उहाँहरूले प्रदर्शन गर्ने भोलिको चाहिँ म खाकाहरू के छ त्यो सबै हेरेर छान्दा त उहाँ पनि सन्तुष्ट हुनुहुन्छ। राम्रो मान्छे छान्न पाएँ, मभन्दा त ऊ राम्रो थियो भन्ने अवस्था सिर्जना हुन्छ। यही नगरेर त नबनेको हो नि त। हामीसँग अघि मैले फेरि जोडेँ यो यसलाई गाली गरेँ
समानुपातिक सांसदको जस्तो हालत स्थानीय तहमा देख्न पाइन्न,
त्यस्तो अवस्था कसरी हुन्छ त? अब कोहीसँग जोडिनै छैन
किनभने बालेन शाह नमिल्दा पनि ढाका कुमार श्रेष्ठले मन्त्री बन्न पैसा बुझाएको घटना आएको हो क्या यही रासोपामा। त्यही भएर म प्रश्न गर्दैछु,
होइन, आएको हो र चाहिँ त्यो प्रमाणित नभएर उनलाई दोषी पनि त ठहरायो नि त पार्टीले, ठहराएन।
त्यस्ता घटना त आइरहन्छ नि।
र तपाईँहरूलाई के हो भने तपाईँहरूले पनि यस्तो खबरदारी गर्नुहोस्, यस्तो अध्ययन गर्नुहोस् कि काहीँ हामी चुक्यौँ भने, हाम्रा कोही साथीभाइहरू चुक्यो भने, बुझ्ने बुझाउने आदि कुराहरूमा चुक्यो भने तपाईँहरूले देखाइदिनुहोस् न। तपाईँहरू त चौथो अङ्ग हो, हामी त एकदमै पवित्र दिलले त्यस्तो अब हुनुहुन्न काहीँ पनि, किनभने आज हामीलाई जितेका भोलि स्थानीय तहका मानिसहरू चाहिँ भोलि अख्तियार धाउनुपर्ने अवस्था सिर्जना भयो भने, या चाहिँ फेरि हिजोको जस्तै चाहिँ आफूले आफ्ना र आफ्नैहरूले ठेक्का लगाउनेदेखि लिएर फेरि आफ्नो व्यक्तिगत स्वार्थका निमित्त काम गरे भने त्यो छुट छैन। त्यसले गर्दा तपाईँहरू पनि हामी सँगसँगै हुनुपर्छ। गलत गरेको अवस्थामा, गर्न लागेको अवस्थामा यसै गरी तपाईँहरूले खबरदारी गर्नु भने तपाईँ हामी सबै र समाजको सबै अङ्ग मिल्यो भने राम्रा मान्छे छान्न सकिन्छ, हाम्रा मान्छे होइन, देश बन्छ, स्थानीय तहमा विकास हुन्छ, विश्वास गर्ने हो।
हस्, समय संवादका लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
शम्भु प्रसाद ढकाल, झापा 4बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद, उहाँसँगको यो संवादसँगै आजका लागि कार्यक्रमको समय सकिएको छ। बिदा दिनुहोस्, नमस्ते।